साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ म अहिले दाङ लमैभन्दा अगाडि छु, अलिकति अगाडि 2-4 किलोमिटर अगाडि आएर राति 1 बजेतिर आएर म यहाँ सुतेको थिएँ। नेपालगञ्जबाट हिँड्दै 9-10 कति भइ, 9-10 कोलपुरमा खाना खाएर हिँड्दा 10 10:30 कति भइसकेको थियो। त्यसपछि अब कति 2-3 घन्टा जस्तो हिँड्यो, लमै आइसकेपछि अब खासै निन्द्रा त त्यस्तो सुतुम सुतुम त भइथिएन, तैपनि अब रातभरि हिँडेर पनि अब खाली गरेर नपुगिने पोखरा, त्यही भएको भएर अब आज सुतेर भर्खर 6:30 उठ्यो, हातमुख धोएर अब यहाँबाट म निस्किँदैछु। अब 7 बज्न लाग्यो होला बिहानको। र आजको यात्रा हाम्रो नेपालगञ्जबाट पोखरासम्मको हुँदैछ। नाइटहरू आइरहेछन् टुङटुङ। म चाहिँ मस्त सुतेर भर्खर उठेँ। अब चाहिँ हामी पनि निस्क्यौँ है। सुर्खेतकै रहेछ ल, स्काई सेन्टर आइपुग्यो। निस्क्यौँ है त। लौ त साथीहरू, अब हिजो आज चाहिँ अलि हुस्सो लाग्न कम भएको रहेछ, रातिमा पनि बिहानमा पनि हल्का क्लियर देखिरहेको छु मैले। अब यहाँबाट भालुबाङ 22 किलोमिटर बाँकी छ है। लौ त साथीहरू, आजको भिडियोलाई मैले सुरु गरिहालेँ। सुरु गर्दा गर्दै पनि 2 मिनट भइहालेछ। अब चनौटा के के हुँदै बुटोल, बुटोलबाट फेरि स्याङ्जाबलिङको बाटो हामी पोखरा जानेछौँ। आजको भिडियो अलिकति लामो हुनसक्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। साथीहरू, यात्रा गर्दै गर्दा गर्दै गर्दा अहिले हामी ठ्याक्कै दाङ जिल्लाको भालुबाङ बजार आइपुगेका छौँ है। देख्न सक्नुहुन्छ भालुबाङ बजार लेखेको छ। र अब मिठो बिहानीको घाम पनि लागिसकेको छ। हो, प्युठान जाने गाडीहरू गयो माथितिर प्युठानको लागि। यो चाहिँ भालुबाङ बजार है दाङको। गजब राप्ती नदी पुल आइरहेको छ है। लौ त साथीहरू, यात्रा चलिरहेछ। अब यहाँबाट दाङ जिल्ला सकियो, यहाँबाट अर्घाखाँची जिल्ला सुरु हुन्छ। फेरि अगाडि गएर अर्घाखाँची सकेर फेरि दाङ सुरु हुन्छ क्या। यहाँ बिचमा चाहिँ अलिकति एक टुक्रा अर्घाखाँची पनि मिसिएको छ। यहाँनिर हो कि अलि अगाडिबाट अर्घाखाँची चाहिँ सुरु हुन्छ है, सायद यहीँबाट हुनुपर्छ मेरो विचारमा चाहिँ। लौ त नि साथीहरू, अब यात्रा लामो छ, सो भिडियोलाई मैले छोटो छोटो गराउँदै पोखरासम्म पुगाउनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ हेर्दै राख्नुहोस् है लुम्बिनी प्रदेश। साथीहरू, फाइनली म चाहिँ अहिले दाङको धानखोला बजार प्रवेश गरेँ। चिया नास्ता खानुपर्ने हो, तर अब रोकेको छैन म। एकैचोटि खाना खानै रोकिन्छ कि जस्तो छ अब चाहिँ। ल त साथीहरू, अब हामी धानखोलाको जङ्गलको यात्रा गर्छौँ। त्यस पछाडि त फेरि चनौटाको लागि। त्यसपछि त पुरै अहिले अलि पहाडी भेगमा यात्रा गरिरहेको छौँ, त्यसपछि त पुरै तराई हो कपिलवस्तुबाट। अब यहाँनिरबाट दाङ जिल्ला पनि सकिन्छ है, कपिलवस्तु सुरु हुन्छ अब यो धानखोलाको पुलबाट। यहाँबाट चाहिँ धानखोला चाहिँ यही सीमा क्षेत्र पनि यही है। अबदेखि होइन, अहिलेदेखि चाहिँ यहाँबाट सकियो।
बाल्लो हालेर आयो जस्तो छ, पुरै रुधिरा। बाटोको काम चालु रहेछ। बडो मुस्किलले ओभरटेक हुन्छ है, बाटोको काम चालु रहेछ, त्यसैले गर्दाखेरि दुर्घटनाग्रस्त क्षेत्र साथीहरू। कपिलवस्तु जिल्लाको शिव मन्दिर, शिव भाइरल डाँडा मन्दिर। अबको 8-10 किलोमिटर पछाडि चाहिँ फेलिली बाटो, त्यसपछि चाहिँ अब बनकस बासा आउँदैछ है, त्यहाँसम्म चाहिँ यो पहाडी बाटो हो। त्यसपछि चाहिँ गजबको छ बाटो, गजब त छ। फेरि दिउँसोको समय, अब यो अहिलेको समयमा चाहिँ भिडभाड अति नै हुन्छ एकदमै। सनौडा जम्मा 6 किलोमिटर है गाइस। हेर मुटु धड्किने तिम्रै नाम लिएर लाहुर जाने रेलैमा मैले सर। गाडीहरू कहाँ कहाँ पठाइरहेछन्। हेर मुटु चिसो पानी धारा पानीको साटिदेऊ सम्झना जिन्दगानीको कश्मीरे पछौरे दार्जिलिङको। खत्तम भयो, बर्बाद भयो, ओभरटेकै नहुने भयो गाइस। कश्मीरे पछौरे दार्जिलिङको बाइक आइरहेछ। ढुङ्गा पो हालेको रहेछ हौ यो बसमा। चोर खोला मिल गया। लाइन लाइन हेरिरहेको छ गाडीहरू। चिसो पानी काँडाले पाउ छुनै नदेऊला। ओहो। ओ सिसा ढिला भएछ गाइस, यता फर्क्यो त केही नदेख्ने भयो। यस्तो राम्रो बाटो भयो भने चाहिँ गाडी चाहिँ मिठो दब्छ, देख्न सक्नुहुन्छ तपाईँहरू। तर पिच बाटो पनि के हो यार, खिटिङ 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 गाडी क्या ऊ घिचिक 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 घचक घचक भएर हिँड्छ क्या। गाइस हेर्नुहोस् है, जङ्गलको छेउमा बिचमा खाजा नास्ता रहेछ, चटपट सटपट। गाडीमा चाहिँ हाम्रो 8 टन जति लोड छ, तर फुल गाडी प्याक छ, त्यसले गर्दाखेरि यस्तो मजाले हिँडिरहेछ क्या गाडी आज। गजब। ओहो, यो अगाडिको गाडी त चिनेको जस्तो लाग्यो त, हाम्रो ईश्वर गुरुको जस्तो कि होइन? आ सङ्गम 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 गुरुको गाडी आएछ ल। ए, भेटिहाल्छ हामीले। केटाहरू कति ढिलो आएको यार आम्मा, अस्ति लोड भएको गाडी। भिडियो चाहिँ यसपालि लामै छ नाचतिर हेर्नुहोस् है गाइस, टिकटक बन्दैछ। लौ त साथीहरू, अब चाहिँ हामी चनौडा नजिकै आइपुगेका छौँ। अगाडिको भिडियोमा हामी जोडिँदै गर्नेछौँ है, किनभने टोली रफ्तारमा हिँडिरहेछ है। साथीहरू, अहिले चाहिँ अब म ठ्याक्कै चनौडा बजारमा छु बिचमा होइन। अब आज चाहिँ म पोखरा जाने भएको भएर बुटोलपट्टि निस्किँदैछु, नत्र भने उ त्यहाँ चोकबाट सिधै तल बहादुरगञ्ज तौलियावा हुँदै निस्किन्थेँ। आज चाहिँ अब गोरुसिङे हुँदै हामी निस्किन्छौँ बुटोल, र बुटोलबाट स्याङ्जावालीको बाटो पोखरा जानेछौँ। भिडियो आज लामै हुनसक्छ, यो भिडियो चाहिँ नाचेर अन्तिमसम्म हेरिदिनुहोस् है। म आजको भिडियोलाई जति लामो हुन्छ पोखरासम्मै लगेर होइन समेट्ने कोसिस गर्नेछु है। अब हामी अब बुटोल आसपास खाना खाना हामी कहाँ पुग्छौँ होला भनेदेखि अब हेरौँ, बुटोलतिरै गएर खान्छौँ, नभए बाटोमा अलिकति ग्यारेजको थोरै काम पनि छ होइन, हेरौँला होइन कहाँसम्म गइन्छ। अब त नि अब बाटो भिडभाड छ, अब यस्तै हो रन्न पुतली भएर हिँडिरहेको छु म। अब भिडियोलाई मैले कहीँ कहीँ जोड्दै पनि लानेछु, हेर्दै राख्नुहोस् है। साथीहरू, अहिले चाहिँ हामी कपिलवस्तु जिल्लाको गोरुसिङे बजारमा आइपुगेका छौँ। अब यहाँबाट कति 45 कति किलोमिटर जति बाँकी छ लगभग बुटोल हामीलाई, 45-50 कति किलोमिटर बाँकी छ लगभग। र ऊ यहाँ अगाडि अर्घाखाँची चोक छ, त्यहाँनिरबाट यस्तो माथितिर लाग्यो भने चाहिँ हामी अर्घाखाँचीपट्टि जान सक्छौँ। तर म चाहिँ अहिलेसम्म जान सकेको छैन, माफ माग्न चाहन्छु। मलाई साह्रै रहर छ एकपटक अर्घाखाँची पुग्नलाई, तर के गर्नु, जानै पाइएको छैन अहिलेसम्म। ल है साथीहरू, फाइनली अर्घाखाँची चोक पनि आइसक्यो हाम्रो अगाडि। अर्घाखाँची चोक पनि कटियो र यहाँ अगाडिको यो चोकबाट चाहिँ हामी फेरि ट्याक्कै तौलियावा पनि निस्किन सक्छौँ है, यहाँबाट तलतिर झऱ्यो भने। ट्याक्कै यहाँबाट दाहिने छिरे तल गयो भने चाहिँ तौलियावा निस्किन सक्छौँ हामी। बनगाई। साथीहरू, यहाँ जङ्गलमा छ है, गोरुसिङेभन्दा अगाडि यो जङ्गलमा रुखहरू भयङ्कर यसरी रुखहरू ढाल्ने काम भइरहेको रहेछ। ऊ अगाडि पनि रुख ढालिरहेछ, त्यसले गर्दाखेरि गाडी रोकिरहेछ। ऊ सब रुखहरू ढालिरहेछ, किन हो यही बेलामा सिसा सिधा गरौँ है गाइस, एकछिन है। साथीहरू, अहिले चाहिँ म फायर लाइन क्रस भयो है। फायर लाइन भने पछाडि अब के भन्ने हो, त्यो बिचको जङ्गल। अब हामी बुटोलको लागि यात्रामा छौँ र यताको बाटो पनि फोर लेन बनाउने हो रे सायद भन्ने मैले सुनेँ। त्यसैले गर्दाखेरि अलि धेरै जङ्गल भएको ठाउँहरूमा रुखहरू काटिरहेको रहेछ क्या ठाउँ ठाउँमा। अब हेरौँ, हामीलाई अलि भिडभाड छ, टाइम लाग्छ जस्तो छ बुटोल पुग्न। ढिलामा 1 घन्टा लाग्छ होला है बुटोल पुग्नलाई। बुटोल पुगेर अब अलिकति गाडीको थोरै काम गर्नु छ, त्यति काम गरेर खाना खाएर हिँड्ने हुन्छ कि जस्तो लागिरहेको छ। हेरौँ के कसो हुन्छ। अब हामी बुटोलतिरै गएर भेटौँला है। साथीहरू, म चाहिँ अहिले बुटोलभन्दा अगाडि पाल्पापट्टि लागिसकेको छु र यहाँबाट पाल्पा सुरु पनि भइसक्यो लगभग। सिद्ध बाबा धाम लेखिरहेछ होइन। लौ न, तानसेन भनेपछि पाल्पा जिल्ला सुरु नै भइसकेको छ यहाँनिरबाट।
म अलिकति त्यहाँ बुटोल मैना बगरतिर पसेँ थोरै कामले गर्दा, अनि त्यस पछाडि फेरि त्यहाँ गोलपाक नजिक एकछिन ब्याङ्कतिर गएँ। गोप्रो चार्जमा थियो, अलि हतार हतारमा भएको भएर खाना खाने होटेल खोज्दा खोज्दै पनि होटेल पनि छुटिहाल्यो। त्यस्तै हुँदा हुँदै म त यता निस्किहालेँ क्या, त्यही भएर बुटोलको दृश्य समेट्न सकिनँ। अब यहाँनिर यो सिद्ध बाबा मन्दिर एरिया आउँदैछ, बाटो बनाउँदैछ, यस्तो छ अवस्था, तपाईँले देख्न सक्नुहुन्छ। र त्यहाँ सुरुङहरू पनि के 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 बन्दैछ, हेर्दै जाउँ है, हेर्दै जाउँ अबलाई। साथीहरू, ठ्याक्कै सिद्ध बाबा मन्दिर पनि आइपुग्यो। बर्तुङ यहाँबाट 32 किलोमिटर रहेछ। र यहाँनिर खतरा कामहरू भइरहेछ कन्स्ट्रक्सनको। ए मन्दिर चाहिँ यहाँ छ है, यतापट्टि चट्टानै चट्टान है पुरै। त्यसले गर्दाखेरि यहाँ सुरुङ आम्बो बनिसकेको पो रहेछ हौ। यहाँको बारेमा चाहिँ मलाई केही पनि जानकारी छैन, यो कहाँबाट पसेर कहाँबाट निस्किने हो, कस्तो हो, के उद्देश्यले बनेको भन्ने विषयमा चाहिँ मलाई त्यति धेरै जानकारी छैन। हो, हेर्दा हेर्दा चिउरीको चिल्लो पात, सिरानी राख्न देऊ बहिनीको दाहिने हात, सिरानी राख्न देऊ बहिनीको दाहिने हात, आकाशैमा चिल उड्यो फनन, बहिनी तिम्रो नाम के हो भन न, चिउरीको चिल्लो पात, सिरानी हाल्न देऊ बहिनीको दाहिने हात। गजब लाग्यो हौ मलाई यो गीत चाहिँ। भोक लागिसक्यो, हाँसेको हाँसै छु म, के हो गाई जस्तो। यहाँ पनि रहेछ सुरुङ। यहाँबाट लगभग अलि अगाडिसम्म मात्रै हो यस्तो, त्यसपछि उता चाहिँ बाटो गजबै छ है, राम्रै छ भन्नुपर्छ। यस्तो धुलो धुवाँ खाल्डाखुल्डी त्यस्तो धेरै देख्न सकिँदैन, देखिँदैन। साथीहरू, यो सिद्ध बाबा एरिया चाहिँ एकदमै खतरा, चट्टानै चट्टान भएको हुनाले है बर्खामा चाहिँ दुर्घटना हुने होइन, एकदमै पहिरो खसिराख्ने भएको भएर यहाँ खतरा काम भएको छ। हेर्नु त, यो त चट्टानमा पुरै सिमेन्ट ढलान गरेको जस्तो पो छ त अगाडि। यो हेर्नु नि, यो चट्टानमा पुरा यो रडहरू घुसाएर के के गरेर ढलानै गरिदिएको छ यो। वाह वाह, होइन? तर सुरुङ पनि बन्दै रहेछ, सायद सुरुङ मार्गबाटै गाडी पास गर्ने हो कि अथवा के हो खोइ। ओ त्यसरी हेर्नु त, पुरा सेटिङ गरेर होइन सिमेन्ट हालेर ढलानै हानिदिएको रहेछ क्या चट्टानमा। ए बाटोमा अब यो चुनढुङ्गाको खानी होला के अरे अगाडि, त्यही भएर टिप्पर टन्नै कुद्छ यो बाटोमा चाहिँ। भात खाने बेलामा टन्न धुलो खाइने भयो अब, ल भयो नि त गजब। तेरी। गर्मी पो हुन थाल्यो हौ अब।
लागिसक्यो, धुलोले गर्दा ओठमुख सुकिसक्यो, बिहानबाट के पनि नखाएर हिँडेको छ। अब चाहिँ यो केराबारी अनि जोरधारा भन्ने ठाउँ छ, त्यहाँनिर स्टाफ होटलहरू छ, त्यहाँ खाना पाउँछ होला पक्कै पनि। 11:30 भइसक्यो अहिले बिहानको। त्यहाँनिर चाहिँ खाना खाएर जानुपर्छ है। साथीहरू अहिले चाहिँ म पाल्पाको जोरधारा पुगेको छु। यहाँनिर चाहिँ खाना खानको लागि यसरी रोकिएको छ। धेरै भइसक्यो यार, 12 बज्न थालिसक्यो, अब खाना खानुपर्छ है। खाना आइसक्यो है खाना। ल है त साथीहरू, अब चाहिँ खाना खाएर 10-15 मिनट जति यहाँ रेस्ट गरियो र अब चाहिँ हामी निस्किन पर्छ पोखराको लागि। ठमेल सन्की न्यु रोड बजारको एउटा चस्मा किनिदिउँला हजारको। जन्मेपछि पर्छ है मर्नलाई, के डराउँछौ जा बोलब गर्नलाई। ठमेल सन्की न्यु रोड बजारको एउटा चस्मा किनिदिउँला हजारको। गजब लाग्यो त यार यो गीत त, भर्खरै टिकटकमा हेरिरहेको थिएँ। ल है गाइस, खाना खाएर म निस्किसकेँ। कहाँ यो त अर्को च्यानलको पारा पो आयो गाइस। ठमेल सन्की न्यु रोड बजारको एउटा चस्मा किनिदिउँला हजारको। साथीहरू यस्तै छ, अब लगभग 120-30 किलोमिटर कति बाँकी छ अझै पोखरा। हामीलाई समय लाग्छ अझै 5-6 घन्टा। ओ my God, कसले सम्झियो गाडी मलाई यसरी। अझै 6 घन्टा जति लाग्छ। त्यसैले गर्दाखेरि फेरि बिहानबाट भोकै थियो, एक्कासी 12 बजे आएर खाना खाइयो, अलि अल्छी लाग्यो क्या। झन् त्यसै बेला कसले सम्झियो हौ। लाग्यो मलाई बाडुल कि कुक्क, लाग्यो मलाई बाडुल कि कुक्क, तिमीलाई भेटेपछि बल्ल मेरो मन भयो ढुक्क। ओए मायालुलाई मायालुको साह्रै याद आएको थियो, मलाई पनि भेट्न हतार भएको थियो। लाग्यो मलाई बाडुल कि कुक्क, ओए लाग्यो मलाई बाडुल कि कुक्क, लाग्यो मलाई बाडुल कि कुक्क, तिमीलाई भेटेपछि बल्ल मेरो मन भयो ढुक्क। हाजी साथीहरू, अब चाहिँ पोखरा 130 किलोमिटर बाँकी रहेछ। यहाँबाट बर्तुङ आउन 10 किलोमिटर बाँकी छ है। आहा।
ममा केही शङ्का छ र कि तिमी भन्दा ब्युटी छे घरकी, गिर्न गर मन्जरी परान सन्जरी। कुन बजार आयो हौ यो? साथीहरू, अब बर्तुङ पुग्न लागेको छ हामी। 5 किलोमिटर जति बाँकी होला, 4-5 किलोमिटर। थोरै उकालो घुम्ती छ अनि त्यसपछि आयो बर्तुङ। साथीहरू, फाइनली पाल्पाको बर्तुङ भन्ने ठाउँ आइपुग्यो र पाल्पाको तानसेन सदरमुकाम पनि ऊ अगाडि छ माथि, त्यो चाहिँ नि यता छ। अब हामी चाहिँ यता जानुपर्छ है, दाहिनेपट्टि। चिसो यसपालि त चिसो सकिहाल्यो यार, अब गर्मी चढिहालेछ है। तर जे जस्तो भए पनि मौसम चाहिँ यो चिसो नै राम्रो, खान बस्न लाउन जसको लागि पनि राम्रो यार। अब यो गर्मी दिन त सोच्दा पनि अहिले पनि ज्यानै अर्कै हुन्छ यार। पुरा क्या गर्मीले हिपिक हिपिक, जति पानी खाए पनि पुरा पिसाब पोल्ने समस्या हुने, पसिनै पसिना आमै हट तेरी। बरु यो चिसोमा मस्त खानापिना खायो बस्यो है, कति मजा, टन्न लुगा लगायो, गाडी पनि त्यस्तो तातिँदैन। अब त उकालोमा गाडी पनि कम्ता हिट हुँदैन, भित्र चलाउने बेला पनि त्यस्तै गाह्रो है। लौ त साथीहरू, गर्मी हल्का हल्का चढेको भएर भर्खर खाना खाएर हिँडेको भएर कस्तो अल्छी लाग्यो क्या। अगाडि कता शीतल ठाउँ भयो भने रोक्नुपर्छ, जसरी नै भोलि बिहान खाली गर्ने हो। साथीहरू, हामी अब पाल्पाको आर्य भन्ज्याङ पुग्दैछौँ। अहिले चाहिँ चिलाङदी भन्ने ठाउँ आइपुग्यो है, चिलाङदी। ल है साथीहरू, पाल्पाको आर्य भन्ज्याङ आयो। आर्य भन्ज्याङ बजार। अब यहाँबाट चाहिँ ओह्रालो सुरु हुन्छ रामदीसम्म। स्टियरिङ घुमाउँदा घुमाउँदा हातै पाट्टिने यार, थेट तेरी। एकछिन पनि सिधा हिँड्दैन भने घुमेका घुमै छ बाटो।
बल्ल शीतल भेट्यो गाइज, एकछिन रोकम यार, भएन यसरी त, हेत्तेरी। साथीहरू अहिले चाहिँ म अब रामदी पुल पुग्दैछु। रामदी पुल भनेको अब स्याङ्जा पाल्पा जिल्ला सकिएर स्याङ्जा जिल्ला सुरु हुने हो अब एकैछिनमा। स्याङ्जा पछाडि त फेरि आइहाल्यो नि कास्की पोखरा, तर समय लाग्छ हामीलाई, 3-4 घन्टा लाग्छ है अझै पनि पोखरा पुग्नलाई। र अब हेरौँ 6-7 बजीसम्म पुग्यो भने गाडी खाली पनि हुन्छ अरे। अब खाली नभए अब त्यहीँ गएर बस्ने, बिहानै खाली गर्नुपर्छ। रामदी लेखिरहेको छ त के हो, ठाउँको नाम मात्रै हो कि क्या हो? ल आयो है अब रामदी। उप्सा खोला। ओहो साथीहरू, अब यहाँबाट चाहिँ ट्याक्कै सिमानामा आइयो है। रामदी सीमा समाप्त पाल्पा तानसेन एरिया रहेछ, सीमा समाप्त भन्यो है। रामदी पुल चाहिँ आहा, नदी त आज के हो, कालीगण्डकी होइन त, कस्तो सफा क्या निलो देखेको छ। यो बाटोमा चाहिँ अब 12 चक्काहरू 10 चक्काहरूलाई खाली गाडी चाहिँ हिँड्न मिल्छ, लोड गाडीमा चाहिँ हिँड्न दिँदैन। यही पुल अलि धराप हुनसक्छ, ओभरलोड गाडी होइन, अलि धेरै टन बोकेको गाडी भनेर चाहिँ 6 चक्काहरूलाई चाहिँ हिँड्न दिन्छ, 10 चक्का 12 चक्का अरू ठुलो गाडीहरूलाई चाहिँ लोडमा हिँड्न दिँदैन, खालीमा मात्रै हिँड्न दिन्छ। त्यही भएर यताबाट आउँदैन 12 चक्काहरू, खाली खाली फर्किने मात्रै हो। अब हामी स्याङ्जाको गल्याङतर्फ जाँदैछौँ केही समयमा। रोड चाहिँ एकदमै राम्रो छ है, टक्क पिच क्या दामी छ होइन, बाटो सानो भए तापनि। लौ त साथीहरू, अब हामी केही समयमा स्याङ्जा गल्याङ पुग्छौँ, फेरि स्याङ्जाबाट वालिङ। धेरै छ अझै हामीलाई 3 घन्टा जस्तो लाग्छ पोखरा पुग्नलाई। आजको भिडियोमा चाहिँ हामी पोखरासम्मै पुग्नेछौँ है। बाटो यस्तै हो, अब खिचेको खिचै गरिराखेको खालको छ क्या, सानो खालको बाटो छ, जति खिच्यो झन् झन् लामो हुन्छ है। त्यही भएर अहिलेलाई यतिकैमा रोकौँ है त। ल है साथीहरू, फाइनली हामी चाहिँ अब गल्याङ पुग्यौँ। स्याङ्जाको गल्याङ बजार आइपुग्यो। अब गल्याङ पछाडि वालिङ आउँछ, त्यस पछाडि फेरि स्याङ्जा पुतली बजार, त्यस पछाडि चाहिँ अलि नजिक हुन्छ पोखरा।
हामी अब यो स्याङ्जाको के पहाड भन्ने यार, मैले अस्ति ठाउँको नामै बिर्सेँ, चिउरीभिर हो कि के चाहिँ थियो हौ, यहाँनिर आइपुगेका छौँ। अब 10 किलोमिटर जति छ हामीलाई वालिङ आइपुग्न। अनि वालिङ आइसके पछाडि फेरि कति किलोमिटर छ हौ, स्याङ्जा पुतली बजार छ। जस अब यहाँबाट 60 किलोमिटर जति छ अझै पोखरा जान हामीलाई, भनेपछि अझै लाग्छ हौ टाइम त। वालिङ 10 किलोमिटर ठ्याक्कै देख्न सक्नुहुन्छ चिउरीभिर। अनि त्यसपछि त्यहाँ पर एउटा पुल आउँछ। अब दिउँसोमा बाटो सानो छ, टर्निङ टर्निङ छ, बिस्तारै हिँड्नुपर्छ। आहा, यो पुलमा गएर त्यहाँ एकपटक हेर्ने साह्रै रहर छ मलाई। यस्तो मजाको ठाउँमा छ क्या, हाइटमा होइन, कुस्माको जस्तै जस्तै छ यहाँनिरको पुल। मान्छेहरू टन्नै छन् यार, खैरेहरू पो रहेछ। ठिक छ साथीहरू, अब हामीलाई अलिकति व्यस्तताले गर्दा रोक्न मिलेन र कुनै दिन अलिकति फुर्सद भएको बेलामा हामी पनि त्यहाँ चढेरै छोड्छौँ है पुल। अब पिङ्क सिटी वालिङ सुरु हुँदैछ है अब केही छिनमा। साथीहरू फाइनली वालिङ पनि आइपुग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको घरहरू सबै पिङ्क कलर लगाइएको छ। पिङ्क सिटी वालिङ रे यो चाहिँ नि। अब यहाँबाट स्याङ्जा पुतली बजार आउन केही समय लाग्छ। हेरौँ अब कति समयमा कति बेला पोखरा पुगिन्छ होइन। म चाहिँ अब सरासर हिँडिरहेको छु अहिले। दिउँसोको समय, बाटो भिडभाड पनि हुने भएको भएर फेरि साँघुरो बाटो छ, त्यसैले गर्दा पनि। मिर्दी खोला पुल र लौ त साथीहरू, अब हामी अगाडि स्याङ्जा पुतली बजारतिर पुगेर त्यतातिर भेटौँला। त्यस पछाडि अब सिधै सिधै पोखरातिरै गएर भिडियोको अन्तिम गर्नुपर्छ है। साथीहरू हामी चाहिँ अहिले स्याङ्जाको हेलु भन्ने ठाउँभन्दा अगाडि आएका छौँ। अब चाहिँ स्याङ्जा ठाउँ आउँदैछ, पुतली बजार स्याङ्जा। 10-12 किलोमिटर बाँकी छ जस्तो लागिरहेछ। अगाडि यो भुसवाला गाडी छ, ओभरटेक हान्ने ठाउँ छैन। पछाडि पनि गाडी बाइकहरू साह्रो लाइन भइसक्यो। ठमेल छन् कि न्युरोड बजारको एउटा चस्मा किनिदेऊ न हजारको। चिउरीको चिल्लो पात सिरानी राख्न देऊ बहिनीको दाइले। अब ट्याक्कै हालिदिउँ भने फेरि सानो टर्निङ छ, गाडी पनि फेरि भब्बर छ क्या। बडो मुस्किलले ओभरटेक भयो यार, खाल्डोमै हालेर पनि। बाटो सानो छ, अगाडिबाट गाडी आएको आइ, सिटी हानेर चलिरहेछ क्या गाडी त। आम्मामा। स्याङ्जा 8 किलोमिटर छ है अब। साथीहरू, अब चाहिँ बेलुका हुन थाल्यो, अलि घाम डुबिसकेको छ, त्यसले गर्दा अँध्यारो अँध्यारो देखिरहेछ। यो चाहिँ स्याङ्जा है, ठ्याक्कै पुतली बजार स्याङ्जा लेखिरहेछ। के हो यार, पुरै सजाएको छ त यहाँ त, के भएर हो यस्तो? ल है साथीहरू, अब स्याङ्जा बजार पनि आइयो। अबको यहाँबाट 35 किलोमिटरमा पोखरा छ। कति लाग्ला? 1.5 घन्टै लाग्ला नि अब बढी। साथीहरू, यात्रा गर्दैछु। बाटोमा हाम्रो सब्सक्राइबर दाजु दर्शक भाइहरू धेरैजनासँग भेटघाट भइरहेको थियो। एकजना भाइसँग यहाँ भिडभाड भएर भेट्नै भ्याइएन। अमृत भाइसँग भेट भयो, हाम्रो डोलर दाइसँग भेट भयो र हाम्रो अर्को एकजना दाइ यहाँ स्कुल बस कुदाउनुहुन्छ, त्यो दाइले नै हाम्रो रेगुलर हुनुहुन्छ, दाइसँग पनि आज धेरै पछि भेट भयो। र भर्खरै यहाँनिर एउटा दुईवटा फुच्चेहरू रहेछ कि स्कुलको होइन, 10-11 वर्षको होला। अङ्कल बिग फ्यान रे के, खुसी लाग्यो यार आफूलाई। फेरि अहिले पोखरा खाली गर्नलाई हतार छ नि त, 7 बजीसम्म पुग्यो भने नि गाडी खाली हुन्छ भन्ने एउटा आशाले गर्दा म सरासरी हिँडिरहेको छु। फेरि बजार भिडभाड, त्यसरी जहाँ पायो त्यहीँ रोक्न पनि नमिल्ने, नरोकेर आएको। जस खुसी लाग्यो, आज धेरैजनासँग बाटोमा भेट भयो, दिन रमाइलो भयो भन्नुपर्छ। साथीहरू, अब अँध्यारो हुन थालिसक्यो। म चाहिँ अहिले ठ्याक्कै स्याङ्जाको भालु पहाडमा आइसकेको छु। भित्तामा भालु पहाड लेखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्नुभयो कि नै, मैले चाहिँ देखेको रे। ल त साथीहरू, अब अँध्यारो भइसक्यो, अलि भिडियो पनि राम्रो देखिँदैन। अब अलि सरासर हिँड्नुपर्छ। अब म 7 बजीसम्म जसरी नि पोखरा पुगेर गाडी खाली गर्नुपर्छ। अब हामी पोखरातिरै गएर भेटौँ है। दिउँसो भएको भए खिच्ने मैले अझै देखाउँथेँ, भिडियो पनि लामो भइसक्यो होला। त्यसैले गर्दाखेरि अहिलेलाई अब म ट्याक्कै भिडियो एन्ड गर्छु। अब हामी पोखरामै गएर भेटौँ है, गाडी खाली गर्ने ठाउँमा। हट। साथीहरू, ठ्याक्कै पुग्यो त पोखरा।
7 बजे पुगिन्छ होला भन्ने टार्गेट गरेर हिँडेको, ठ्याक्कै 7 बजे चाहिँ म पोखरा पुगेर पनि गाडी खाली हुने ठाउँमा लगाइरहेको छु, खाली हुँदैछ। र यहाँनिर चाहिँ अहिले बेलुकामा आएर यो टाइममा आएर सही भएछ। म त अब खुल्लम खुल्ला अरू ठाउँमा होला, सजिलो ठाउँमा होला होइन, बिहान दिउँसो जतिखेर खाली गरे नि हुन्छ भन्ने सोचिरहेको थिएँ। पछि यहाँ कुराकानी गरेर बुझ्दाखेरि त नो एन्ट्री लाग्ने रहेछ। बिहान पनि उयो फेरि 3-4 बजे जो बजार खुल्नुभन्दा अगाडि नै आएर खाली गर्नुपर्ने रहेछ, अप्ठ्यारो रहेछ। त्यही भएर सरासर यस्तो पहिले थाहा भएको भए त अझ छिटो आइन्थ्यो है, तर केही छैन, खाली गर्नलाई सही टाइममा आइदिएको छ। अब आजको भिडियोबाट चाहिँ एन्ड हुनुपर्छ हामी, किनभनेदेखि धेरै भइसक्यो भिडियो होइन, कति लामो पो भएको छ, कति लामो भएको छ। अलिकति हिजो गाडी लोड ढिला भएको भएर मैले उताको उसलाई समेट्न सकिनँ, नत्र भनेदेखि पुरै नेपालगञ्जबाट पोखरासम्मै समेटेर राख्थेँ। जस आज दाङबाट हामी पोखरासम्म पुग्यो। आजको भिडियोमा के कस्तो लाग्यो? आज बाटोमा जे होस् धेरैजनासँग भेट भयो, बुटवलमा पनि दुई तिनजना भाइहरू भेट भयो, फेरि यता बाटोमा एकजना सुरज भाइ, जस धेरैजनासँग भेट भयो, खुसी लाग्यो। तपाईँहरू सबैजनाले यसरी नै माया गरिदिनु होला, भिडियोलाई हेरेर साथ दिनु होला। अब म त के बोलौँ के बोलौँ भयो क्या अहिले, सरासर यो भिडभाडमा कानै भइरहेछ क्या, अनि गाडीको आवाज भर्खर बन्द भयो, त्यसले गर्दाखेरि। सो अब धेरै कुरा केही नभनिकन अहिलेलाई म छुट्टिन्छु। तपाईँहरू सबैजनाको भलो होस् होइन। यति लामो भिडियो अमूल्य समय निकालेर हेर्नुभएको लागि फेरि पनि धन्यवाद भन्दै तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।